तपाईहरु सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। सदा जसरी नै आज म फेरि तपाईहरुको माझमा क्रिस्चियन ईश्वरशास्त्रका महत्त्वपूर्ण शिक्षाहरू भन्ने पुस्तकबाट चाहिँ आज हामी रोमन क्याथोलिक मण्डलीको शिक्षाको बारेमा केही कुरा हेर्नेछौँ। अनि रोमन क्याथोलिक र पत्रुस, अनि जसमा किन पोप पत्रुसका उत्तराधिकारी होइनन्, अनि रोमन क्याथोलिकहरू चाहिँ सत्यतामा चलेको छैनन् अथवा साँचो बाइबलीय सिद्धान्तमा छैनन् भनेर छोडेर जानेहरू कुन कुन समूहहरू हुन्, अनि रोमन क्याथोलिक झुटा हुन् भनेर कसरी पत्ता लगाइयो, अनि रोमन क्याथोलिकमा चाहिँ रोमन क्याथोलिकहरूका शिक्षा चाहिँ के के हुन् भन्ने विषयमा आज हामी हेर्नेछौँ। रोमन क्याथोलिकहरूले चाहिँ उनीहरूका मण्डलीको मुख्य संस्थापक चाहिँ पत्रुस हो भनेर उनीहरू के गर्छन्, दाबी गर्ने गर्छन्। अनि उनीहरूको दाबी गरेको चाहिँ बाइबलमा कुनै एउटा ठोस प्रमाण नै छैन र ठोस प्रमाण पनि उनीहरूले फेला पार्न सकेका छैनन्। उनीहरूले दाबी गर्ने पद भनेको चाहिँ मत्ती 16 अध्यायको 13 देखि 20 हो, जसमा चाहिँ त्यहाँनिर पत्रुसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उसले त्यहाँ स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। मत्ती 16 अध्यायको 17 अनि 18 पदसम्ममा चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ दाबी गरेको मुख्य पदको रूपमा चाहिँ 18 पदलाई लिएको छ। 17 पदमा चाहिँ पत्रुसको पहिलो नाउँ सिमोन थियो भनेर बताइएको छ। अनि सिमोन चाहिँ यहुदी नाउँ हो। 18 पदमा तिनै सिमोनलाई पत्रुस भनेर ग्रिक नाम दियो। पावलको नाउँ पहिला सावल थियो, प्रेरित 9 अध्यायको 1, र यो पनि यहुदी नाउँ नै थियो। पत्रुस ग्रिस भाषामा पेट्रोस भनिएको छ, जसको अर्थ चाहिँ ससाना ढुङ्गाहरू भन्ने बुझिन्छ। अनि ससाना ढुङ्गाहरूले चाहिँ अरूहरूलाई हिर्काउने काम लाग्छ। माथि उल्लेख गरिएको पत्थर चाहिँ ग्रिक शब्दको प्रेटा हो, जसलाई नेपालीमा चाहिँ के भनिन्छ, चट्टान भनिन्छ। अनि त्यही पत्थरमाथि चाहिँ जग बसाल्छु भनिएको छ। अनि उनीहरूको दाबी चाहिँ यस्तो रहेको छ, पत्रुस चाहिँ रोमन क्याथोलिकका पिता हुन्। पत्रुससँग जग बसाल्ने र ठुलो चट्टानमाथि जग बसाल्ने कुरा उनीहरू विश्वास गर्छन्। अनि पेट्रोस नै पेट्रा र ठुलो ढुङ्गा एउटै हो भनी उनीहरू मान्दछन्। रोमन क्याथोलिकहरूसँग स्वर्गमा जाने साँचो हुन्छ, अरूहरूसँग हुँदैन र मुक्ति पनि छैन भनेर उनीहरू दाबी गर्छन्। पत्रुस नै रोमन क्याथोलिक मण्डलीका पिता अथवा पोप हुन्। अनि जो जति पोपका विरुद्धमा जान्छन् तिनीहरूलाई मार्ने अधिकार पनि दिएको छ। अब रोमन क्याथोलिक र पत्रुसको बारेमा हामी हेरौँ। अगस्टिनले नयाँ सिद्धान्त ल्याइसके पछाडि रोमी राजाले उनको सिद्धान्तलाई स्वीकार गरे अनि उनी अगस्टिनको सिद्धान्तबाट अत्यन्तै खुसी थिए। त्यस समयदेखि उसो 1000 वर्षको राज्य छैन भन्ने सिद्धान्तलाई राजाले आफ्नो राष्ट्रिय सिद्धान्तमा लिए। अनि इस्वी सम्वत 590 चाहिँ रोमको मण्डलीहरूले चाहिँ ग्रेगरी पहिलोलाई पहिलो पोप नियुक्त गर्यो र यही सालबाट रोमन क्याथोलिकहरूको सुरुवात भयो। ग्रेगरी पहिलोलाई पोप बनाउँदा सबैले स्वीकार गरून् भनेर उनलाई पत्रुसका उत्तराधिकारी हुन् भनेर बताए, तर यो उनीहरूको आफ्नो निजी विश्वास मात्र थियो। अनि आज पनि उनीहरूले भ्याटिकन सिटीमा भएको पोपलाई पत्रुसका उत्तराधिकारी हो भनेर विश्वास गर्छन्। मत्ती 16 अध्यायको 16 देखि 19 पदहरूलाई उनीहरूले विशेष प्रयोग गर्छन्। यहाँ उल्लेख गरिएको कुरा धेरै महत्त्वपूर्ण छ। अनि रोमन क्याथोलिकहरूले चाहिँ यो खण्डलाई पोप पत्रुसको उत्तराधिकारी हुन् भनेर चाहिँ प्रमाणित गर्नका लागि उनीहरूले प्रयोग गर्छन्। यहाँ पत्रुसलाई स्वर्गको साँचो दिएको छ भनेर उनीहरूले विश्वास गर्छन्। अनि यो पदले गर्दाखेरि उनीहरू भन्छन् कि यदि तपाईँ रोमन क्याथोलिक मण्डलीको सदस्य हुनुहुन्न भने तपाईसँग मुक्ति छैन, किनकि पोपसँग साँचो हुन्छ। यसै कारण रोमन क्याथोलिकहरूले चाहिँ अरूलाई सताउने र मार्ने काम गर्थे। अनि किनकि अरूहरू परमेश्वरका सन्तान होइन भनेर उनीहरूले विश्वास गर्छन्। अनि इस्वी सम्वत 1517 चाहिँ मार्टिन लुथरले चाहिँ रोमन क्याथोलिकहरूको चाहिँ विरोध गरे र उनीहरूले तिनलाई मार्ने पनि प्रयास गरेका थिए। यसै कारण पोप चाहिँ पत्रुसको मेचमा बसेर कुनै शब्द बोल्छन् भने त्यो शब्द मानिसको होइन, परमेश्वरको शब्द बोल्दछन् भने उनीहरू विश्वास गर्छन्। उनको शक्ति चाहिँ परमेश्वरको शक्ति हो भनेर चाहिँ उनीहरूले पोपलाई पवित्र मान्दछन्। क्रिस्चियन इतिहासमा हेऱ्यौँ भने पवित्र पिता पोपले नै धेरै गलत निर्णयहरू गरेका छन्। रोमन क्याथोलिकहरूले ग्यालिलियोलाई मार्ने गलत निर्णय गरेका थिए।
किन उनलाई मारे त भन्दाखेरि ग्यालिलियोले पृथ्वी घुम्छ भनेर रोमन क्याथोलिकहरूको भन्दा फरक विचार ल्याएका थिए। यदि रोमन क्याथोलिकका पोप परमेश्वरका प्रतिनिधि भए त्यसरी नै निर्दोष मानिसहरूलाई मार्ने काम गर्ने थिएनन्। इस्वी सम्वत 1100 देखि 1300 सम्म मण्डली इतिहास हेरेमा लडाईँ भएको पाइन्छ। यसलाई धर्मयुद्ध पनि भनिन्छ। यस समयमा उनीहरूले मुस्लिम र यहुदीहरूलाई मारेका थिए। उनीहरूले अरबका मानिसहरू र यहुदीहरूलाई नाश गर्न खोजेका थिए। अनि इस्लामहरूले धेरै क्रिस्चियन ठाउँहरू यरुसलेम समेत चाहिँ कब्जा गरेको कारणले गर्दा चाहिँ उनीहरूले मुस्लिमहरूलाई पनि विरोधी ठान्दछन्। अनि यसै कारण मुस्लिमहरूले लिएका ठाउँहरू लिन उनीहरूले लडाईँ गरेका थिए। यहुदीहरूले इजरायलीहरूलाई नराम्रो दृष्टिकोणले हेर्नका साथै चाहिँ येशू ख्रिस्टलाई मारे, यसकारण क्याथोलिकहरूले चाहिँ उनीहरूलाई पनि नराम्रो मान्छन्। अनि 200 वर्षसम्म यो लडाईँ चाहिँ सञ्चालन गरिएको थियो। धर्मयोद्धाहरूको अर्थ चाहिँ रोमन क्याथोलिक सेना हो। त्यति बेलादेखि रोमन क्याथोलिकहरूले दुईवटा शत्रु बनाए। यसै कारण मुस्लिम र यहुदीहरू चाहिँ तिनीहरूलाई घृणा गर्न थाले। अनि 7 वर्ष पहिले जोन पावल द्वितीयले चाहिँ दुवै समूहलाई नयाँ सम्बन्ध स्थापित गर्नका लागि प्रयत्न गरेका थिए। इस्वी सम्वत 2003 मा चाहिँ उनले इजरायलको भ्रमण गरे। त्यसैगरी मुस्लिम मुलुकहरूको पनि उनले भ्रमण गरेका थिए। औपचारिक रूपले उनले उनीहरूसँग क्षमा मागे। उनले भने, तपाईहरूका विरुद्धमा धेरै नराम्रो काम गर्यौं। येशू ख्रिस्टमा हामी दाजुभाइ दिदीबहिनी हौं, हामी सबैले मुक्ति पाउन सक्छौं, हामी बहु धर्ममा विश्वास गर्छौं भनी उनले बताए। अनि हामी चाहिँ फरक प्रकारले विश्वास गरे पनि हामी सबैका परमेश्वर एउटै हुनुहुन्छ भनेर जोनले बताए। यसै कारण उनी संसारको ठुलो धार्मिक नेता कहलिएका थिए। केही समय अगाडि ग्यालिलियोलाई मृत्युदण्ड दिएकोमा माफी मागे। यदि पोप साँच्चीकै पत्रुसका उत्तराधिकारी हुन् भने उनले त्यसो गर्न नहुने हो र अरू धर्मका जो साँचो परमेश्वरका सन्तान होइनन् तिनीहरूसँग बसेर वार्ता गर्न नहुने हो। अनि रोमन क्याथोलिकहरूले चाहिँ मत्ती 16 अध्यायको 16 देखि 19 सम्मका पदहरूलाई चाहिँ आफ्नो फाइदाको लागि उनीहरूले प्रयोगमा गरेको छ, प्रयोग गरेको छ। पोप र पत्रुसको बीचमा कुनै सम्बन्ध छैन। मत्ती 16 अध्यायलाई लिएर उनीहरूले झुटो कहानी बनाएका छन्। अनि पत्रुस चाहिँ इस्वी सम्वत 30 तिरको हुन् भने पहिलो पोप ग्रेगरी चाहिँ इस्वी सम्वत 500 तिरको हुन् र उनीहरूको बीचमा 560 वर्षको फरक छ। यसै कारण उनीहरूमा कुनै सम्बन्ध नै छैन। किन पोप पत्रुसको उत्तराधिकारी होइनन् त? समयको फरक 500 भन्दा बढी वर्षको छ। समयको फरक चाहिँ 500 भन्दा बढी वर्षको छ। अनि मण्डली इतिहासमा यसको कुनै स्पष्ट उल्लेख गरिएको छैन। तिनीहरूले मत्ती 16 अध्यायको 16 देखि 19 पदलाई चाहिँ गलत अर्थ लगाएका छन्। अब रोमन क्याथोलिकहरू सत्यतामा चलेका छैनन् अथवा साँचो बाइबलीय सिद्धान्तमा छैनन् भनेर छोडेर जानेहरू को को थिए? ग्रिसबाट आएका अर्थोडक्सहरूले उनीहरूको सिद्धान्त थाहा पाइसके पछाडि इस्वी सम्वत 1054 मा चाहिँ रोमन क्याथोलिकलाई छोडेर गएका थिए। दोस्रो, ब्रिटिसहरूले पनि इस्वी सम्वत 1550 मा छोडेर गए र इङ्ल्यान्डको मण्डली चर्च अफ इङ्ल्यान्ड भनेर उनीहरूले के गरे, सुरु गरे। उनीहरूकै अगुवाहरूले पनि पछि छोडेर गए र विरोध गरे। उनीहरूकै पुजारीहरूले पनि विरोध गरेका थिए। अनि मार्टिन लुथरले पनि विरोध गरे र इस्वी सम्वत 15 मा उनी प्रमुख सुधारवादी भए। रोमन क्याथोलिक झुटा हुन् भनेर कसरी पत्ता लगाइयो? पत्रुस र चट्टान भनेको चाहिँ फरक हुन् भनेर चाहिँ पत्ता लगायो। पेट्रोस भनेको सानो पत्थर र पुलिङ्ग शब्द हो। पेट्रा भनेको चाहिँ ठुलो चट्टान र स्त्रीलिङ्ग हो। सानो ढुङ्गा र ठुलो चट्टान चाहिँ एउटै हुन सक्दैन, स्त्रीलिङ्ग र पुलिङ्ग पनि भिन्नै हुन् भन्ने कुरा उनीहरूले पत्ता लगाए। पहिलो कोरिन्थी 10 अध्यायको 4 देखि 10 को खण्डमा चाहिँ इजरायलीहरूलाई 40 वर्ष मरुभूमिमा रहँदा त्यही ठुलो चट्टानबाट पानी पिएका थिए भनी उल्लेख गरिएको छ। अनि त्यो ठुलो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। इजरायलीहरूले मरुभूमिमा रहँदा परमेश्वरले मोसालाई एकपल्ट चट्टानमा हिर्काऊ भन्दाखेरि मोसा रिसाएर दुईपल्ट हिर्काएका थिए। यसको मतलब चाहिँ मोसाले येशू ख्रीष्टलाई रिसाएर दुईपल्ट हिर्काएका थिए। यसै कारण येशू ख्रीष्टलाई भित्री हृदयमा त्यहाँ चोट परेको छ, जसको कारण मोसा चाहिँ कनान देशमा जान पाएनन् र मोसासँग येशू ख्रीष्ट चाहिँ खुसी हुनु पनि भएन। अब मत्ती 16 अध्यायमा चट्टान भनेर पत्रुसलाई स्वीकार गरी विश्वास समेत गरेको छ अनि स्वीकार गरेको त्यही चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मत्ती 16 अध्यायमा चाहिँ चट्टान भनेर पत्रुसले स्वीकार गरी विश्वास समेत गरेको छ येशू ख्रीष्टलाई, अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर उनले बलियोसित विश्वास पनि गरेका थिए। हरेक मण्डली त्यही येशू ख्रीष्टको या त्यही ठुलो चट्टानमाथि स्थापना भएको हुनुपर्छ। यो स्वीकार बिना चाहिँ कुनै मण्डली खडा हुनै सक्दैन। रोमन क्याथोलिकका प्रवर्तक या सुरु गर्ने व्यक्ति चाहिँ पत्रुस होइनन्। पत्रुसले रोममा गएर प्रचार गरेको कुनै प्रमाण हामीसँग छैन। रोमन क्याथोलिकहरूले पत्रुस रोममा गएर उल्टो बरु क्रुसमा चढेको मरेको भनेर झुटो साक्षी दिएका छन्। बरु पावलले चाहिँ रोममा गएर प्रचार प्रसार गरेका थिए अनि पावललाई चाहिँ उनीहरूले दाबी नगरेको कारण चाहिँ पावललाई चाहिँ रोमको शासकहरूले शहीद बनाइदिएका थिए। यदि उनीहरूले पावललाई स्वीकार गरेको भए उनीहरूले मण्डलीमा अधिकार गर्न सक्ने थिएनन्। अनि इस्वी सम्मत 600 देखि 313 सम्म चाहिँ बेबिलोनीहरूको संस्कृति थियो। अनि रोमन क्याथोलिकहरूले बेबिलोनीहरूलाई चाहिँ के गरे, परिवर्तन गर्न उनीहरूलाई धेरै गाह्रो थियो, किनकि बेबिलोनीहरूका मुख्य देवी चाहिँ डाइना हुन् अनि डाइना चाहिँ ब्रिटेनका रानीको नाम पनि थियो। त्यही डाइनाको नामबाट चाहिँ ब्रिटेनका रानीको नाम आएको हो। अनि डाइना देवीको दुध चाहिँ 20वटा भन्दा बढी छ भनेर उनीहरूले विश्वास गर्छन्। मान्छेका साधारणतया दुईवटा दुधहरू हुन्छन् भने पशुहरूका चाहिँ त्योभन्दा बेसी, जस्तै कुकुर, गाई, बाँदर आदिका। यसैले डाइना देवीलाई चाहिँ धेरै बच्चा जन्माउने व्यक्ति र धेरै सन्तान जन्माउने आमा भनेर चाहिँ बेबिलोनीहरूले पूजा गर्ने चलन थियो। यसै कारण रोमन क्याथोलिकहरूलाई प्रचार गर्न धेरै गाह्रो भएकोले चाहिँ उनीहरूले मरियमलाई पूजा गर्न उपयुक्त र सुहाउँदो उपाय उनीहरूले निकाले। डाइना देवीले एउटा बालकलाई आफ्नो अँगालोमा जहिले पनि राखी छोडेको हामीले भेटाउँदछौँ। त्यसरी नै रोमन क्याथोलिकहरूले पनि मरियमले आफ्नो छातीमा बालक येशूलाई अँगालेको चित्र देख्छौँ। उदाहरण, कमिजको एउटा टाँक लगाउँदा गल्ती भयो भने सबै टाँक नमिल्दो हुन्छ। रोमन क्याथोलिकहरूले सुरुमा यही नै गल्ती गरेका थिए, तर अब युग युग बित्दासम्म पनि अहिलेसम्म त्यो छाप दोहोरिँदै आइरहेको छ। त्यसैले सुरुमा नै गल्ती भेटाउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ, नत्र भने युग युगसम्म त्यही गल्ती दोहोरिने सम्भावना धेरै हुन्छ। बाइबलमा मरियमको जीवनी 2-3 पन्ना बाहेक अरू ठाउँमा कहीँ कतै पनि उल्लेख गरिएको छैन। क्याथोलिकहरूले धेरै भए नभएका कुराहरू रचेर त्यसलाई एउटा परम्परा बनाएका छन्। यसै कारण यसैका आधारमा उनीहरूले निम्न कुराहरूमा के गर्छन्, विश्वास गर्छन्। अब ती के के हुन् त हामी हेरौँ। मरियमको पनि येशू ख्रीष्टको झैँ पुनरुत्थान भएको छ। दोस्रो कुरा, मरियमलाई साधारण मानिसको रूपमा नलिएर परमेश्वरको स्थानमा राख्नुपर्छ। तेस्रो कुरा, येशू ख्रीष्ट मध्यस्थ भए झैँ मरियम पनि मध्यस्थ हुन्। मरियमलाई मध्यस्थका रूपमा मात्र होइन, तर परमेश्वरको स्थानमा राखेर अरू प्रेरितहरूसँग पनि उनीहरू दाँजेका छन्। पाँचौं कुरा, मरियमलाई जोडतोडले प्रार्थना गरेर विश्राम स्थलमा रहने अथवा मरेर जानेहरूलाई धकेलेर माथि स्वर्ग पठाउने कोसिस गर्छन्। धेरै कठिन काम गर्नुपर्छ र कडा मेहनतसँग प्रार्थना गर्नुपर्छ। छैटौँ कुरा। सातौँ कुरा, मरेका मानिसहरूको निम्ति धेरै प्रार्थना गर्यो भने स्वर्ग जान्छन्। आठौँ कुरा, धेरै कमजोर र अरूको भरमा पर्ने मान्छेहरू मात्र स्वर्गमा जान्छन्। यसै कारण रोमन क्याथोलिकहरूले ठुला ठुला मन्दिरका भित्ताहरूमा मरियमले बालक येशूलाई बोकेको मूर्तिहरू राख्छन्। टेबलमा मैनबत्तीहरू बालेको हुन्छन्। साथै उनीहरूले आफ्नो बाबु बाजेहरू पनि स्वर्गमा जाउन् भनी कडा प्रार्थना गर्छन्। रोमन क्याथोलिकहरूको 1000 वर्षको युगलाई चाहिँ अन्धकारको युग भनिन्छ। 1000 वर्षसम्म रोमन क्याथोलिकहरूले बाइबल पढ्न मनाही गरेका थिए। त्यति बेला जो जसले बाइबल पढ्थे ती व्यक्तिहरूलाई मार्ने धम्की दिने अनि मार्ने पनि गरिन्थ्यो। उनीहरूले जानी जानी नै बाइबल पढ्न नदिएका हुन्। बाइबलका भित्री रहस्यहरू तिनीहरूले नखोलुन् भनेर पढ्न नदिएको। बाइबल धेरै पढ्यो भने उनीहरू झैँ ठुलठुला व्यक्तिहरू हुन्छन् र उनीहरूभन्दा धेरै ज्ञानी अनि बुद्धिजीवी हुन्छन् भनेर कपटी भावनाले पढ्न नदिएका हुन्। उदाहरण चाहिँ नेपालमा राणा शासनको पालामा पनि त्यस्तै भावना राख्ने राणा शासकहरू थिए। राणा शासनकालमा पनि जनताले लेखपढ गर्न दिँदैन थियो, उनीहरू मात्र शिक्षित बन्ने र माथिल्लो दर्जामा बस्ने भावना उनीहरूको थियो। अनि जनताले चाहिँ लेखपढ गर्न जान्ने भयो भने माथिल्लो दर्जामा पुग्छन् र राणा शासकहरूलाई चाहिँ दबाउन सक्छन् भन्ने उनीहरूको विचार चाहिँ रोमन क्याथोलिकहरूको विचारसँग ठ्याक्कै मिल्छ। अनि मार्टिन लुथरले पत्ता लगाए कि बाइबलमा सत्य, तथ्य अनि उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ। उहाँ चाहिँ प्रभु येशू नै मुख्य मध्यस्थकर्ता हुनुहुन्छ। उहाँद्वारा नै सिधै पाप क्षमा पाउँछौँ र उद्धार पनि हुन्छ। अनि पोप मध्यस्थकर्ता होइन, तर साँचो मध्यस्थकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर साँचो मध्यस्थकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर उनले खुलस्त रूपमा उनले के गरे, पत्ता लगाए। अनि मार्टिन लुथर चाहिँ कहाँका थिए? जर्मनीका थिए। उनी चाहिँ रोमन क्याथोलिकहरूका धर्मगुरुहरू पनि थिए। उनी चाहिँ रोमन क्याथोलिकका धर्मगुरु पनि थिए। अनि रोमी 1:17 पदमा उल्लेख गरिएको विश्वासद्वारा नै धर्मात्मा हुन्छ र उद्धार, मुक्ति र पाप क्षमा हुन्छ भनेर उनले पूर्ण रूपमा थाहा गरेका थिए। अब रोमन क्याथोलिकहरूको शिक्षा चाहिँ के हो त? यो कुरा पनि हामी हेरौँ। मरियाम चाहिँ येशू ख्रीष्टको आमा हुनुहुन्थ्यो। येशू ख्रीष्ट चाहिँ मरियाम पनि पाप रहित जन्मनु भयो। मरियामले अरू छोरा छोरीहरू जन्माउनु भएन। मरियाम पनि येशू ख्रीष्ट जस्तै सिधै स्वर्ग जानुभयो। रोमन क्याथोलिकहरूको प्रार्थनाको मध्यस्थ चाहिँ मरियाम नै हुनुहुन्छ। आमाले भनेको कुरा छोराले मान्नुपर्छ भन्ने उनीहरूको धारणा थियो। यसै कारण उनीहरूले मरियामलाई प्रार्थनाको मध्यस्थकर्ताको रूपमा लिए। अनि इस्वी सम्वत 1961 देखि 1965 सम्म चाहिँ भ्याटिकन समितिको समय थियो। अनि उनीहरूले चाहिँ परमेश्वरकी श्रीमती मरियाम हुन् भनेर स्वीकारेका थिए। अनि मरियाम चाहिँ परमेश्वर नै हुन् भनेर पनि स्वीकार गरेका थिए। रोमन क्याथोलिकहरूले अर्थोडक्स सम्प्रदायलाई पनि यो कुरा सिकाएर उनीहरूले अहिले पनि त्यो कुरालाई स्वीकार गरिरहेका छन्।